गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु र भगवान माता दुर्गा भवानीको चरणकमलमा, इष्टदेव कुल देवताहरूको चरणकमलमा नमन गर्दै हजुरहरूका लागि आज तपाईँको पढाइमा समस्या छ, विद्यामा समस्या छ, पढ्न मन लाग्दैन, किताब देख्यो कि किताबै चेताउँ जस्तो लाग्छ, किताब हेऱ्यो कि टाउको दुख्छ। यदि माता पिता हुनुहुन्छ, हजुरको छोराछोरीले मोबाइल खेलाएर, तपाईँको मोबाइलै चलाएर गेम खेलेर चिन्तै चिन्तामा हुनुहुन्छ, उहाँहरूलाई पढ्न मन लागेको छैन। यदि मातापिता आफ्नो छोराछोरीलाई लिएर तनावको विषयमा हुनुहुन्छ, चिन्ताको विषयमा हुनुहुन्छ, हजुरहरूका छोराछोरीले पढेर नपढेर दिक्क हुनुहुन्छ, स्कुल जान मन गर्दैनन् या स्कुलमा पनि पढ्दैनन् या घरमा पनि घोटिएर पढे पनि उहाँहरूलाई पढ्न आउँदैन, पढेको कुराहरू याद रहँदैन भने आजको विशेष श्रृङ्खलामा मैले अनेक प्रकारको विद्या प्राप्तिका लागि केही वास्तु टिप्सहरू, उपायहरू रहेका छन्। हाम्रो जीवनमा वास्तुले निकै प्रभाव पार्ने गर्दछ। वास्तुले गर्दाखेरि हामीलाई रोग, बिमार, शिक्षा, धन आदिमा प्रभाव पर्ने गर्छ। मैले यदि तपाईँका छोराछोरी यस्तो अवस्थामा छन्, तपाईँको कुल कुटुम्बमा त्यस्तो कसैलाई समस्या छ या गलत सङ्गतमा छन्, कुलतमा फसेको छ, पढ्न मन लाग्दैन, सबभन्दा बढी अहिलेको अवस्थामा मोबाइल नै तपाईँको हेरेर, गेम हेरेर समय बिताउने बच्चाहरूका लागि यो टिप्स अत्यन्त महत्त्वपूर्ण छ। र बच्चालाई वशमा गर्नका लागि पनि केही टिप्सहरू रहेका छन् र हजुरहरू स्वयं विद्यार्थी हुनुहुन्छ, पढ्न मन लाग्दैन भने यी कुराहरूको फलो गर्नुहोला र यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैजनाको लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ, जसले हजुरलाई मार्गदर्शन गर्न, हजुरलाई केही विद्याको क्षेत्रमा सफलता पुर्याउन सक्छ। यसका बारेमा चर्चा गर्छौँ। हर माता पिताको चाहना के हुन्छ भने आफ्नो बच्चाले जीवनमा धेरै पढोस्, हामीले पैसा लगानी गरेर खर्च गरेर त्यो बच्चाले उत्कृष्ट शिक्षा हासिल गरोस् र अन्य व्यक्तिको, अन्य बच्चाको भन्दा हाम्रो बच्चा राम्रो होस् भन्ने सबै माता र पिताको चाहना हुन्छ। जीवनमा बच्चाको जीवन सुखमय होस् भन्ने हरेक माता पिताको चाहना हुन्छ। यसका लागि राम्रोसँग शिक्षा दीक्षा, हामी स्कुल कलेजहरू विभिन्न फीहरू पे गर्छौँ तर त्यसको फल आउँदैन भने हरसम्म प्रयास गर्ने गर्छन् माता पिता, डर धम्काई गाली गर्ने आदि गर्नुहुन्छ। फेरि पनि हजुरहरूको बच्चाले पढ्दैन भने, किन्तु प्राय हेर्ने हो भने धेरै प्रयासहरू बावजुद पनि बालबालिकाको पढाइमा मन नलाग्नुको मुख्य कारण के हो? पढ्न त खोज्छ, कहिलेकाहीँ पढाइमा मन लाग्दैन, फेरि कडा परिश्रम गर्दा पनि मनोसाबित फलको प्राप्ति हुँदैन। सङ्घर्ष गर्दा यो विद्या सम्म आउने अनेक प्रकारका बाधाहरू, यिन बाधाहरूबाट मुक्तिका लागि, केही विद्याको प्राप्तिका लागि हाम्रो घरको मुख्य वास्तु, आफू बसेर पढ्ने टेबलहरूको वास्तुहरू, यसले गर्दाखेरि उद्देश्य केही रोकिन सक्छन्, पढ्न मन नलाग्न सक्छ। म समग्रमा सम्पूर्ण कुराहरू यहाँहरूलाई केही यस्ता आज 25वटा कुराहरू, 25वटा टिप्सहरू हजुरलाई दिन उपस्थित भएको छु। विद्यार्थीहरू या माता र पिताहरू हजुरका बच्चाहरूका लागि समग्रमा कापी र कलम लिएर बस्नुहोला। यदि कुनै पनि तपाईँको छोरा छोरी या आफू स्वयं विद्यार्थी हुनुहुन्छ भने दिदीबहिनी भाइहरू, तपाईँको अध्ययन गर्ने समयमा हमेसा पढ्दाखेरि हाम्रो मुख चाहिँ कता हुनुपर्छ भन्दा पूर्व दिशा र उत्तर दिशा बसेर पढ्नुपर्छ। वायव्य कोण, पश्चिम दिशा र दक्षिण दिशा मुख गरेर पढ्नु हुँदैन। एक नम्बरमा, पहिलो नम्बरमा हामीले पढ्दाखेरि सूर्यको ऊर्जा हामीलाई प्राप्ति होस्, त्यसमा ज्ञान शक्तिको उन्नति हुन्छ, हामीले पढेका कुराहरू स्मरण रहने गर्छन्। उत्तरतर्फ मुख गरेर पढ्नाले हामीलाई एकाग्रताको प्राप्ति हुन्छ, ध्यान भड्कँदैन, मन शान्ति हुन्छ, मनमा एउटा ऊर्जा, छुट्टै प्रकारको एउटा पोजिटिभ एनर्जीहरू हजुरलाई प्राप्ति हुन्छ, जसका कारणले हामीले उत्तर या पूर्वतिर मन यदि चञ्चल छ, तपाईँको मन पढ्न मन लाग्दैन, विभिन्न बाधाहरू आइरहेका छन् भने उत्तर दिशामा फेस गरेर हजुरले पढ्नु पर्यो है। टेबल पनि उत्तर दिशामा राख्नु पर्यो। त्यो कारणले गर्दाखेरि एकदम सकारात्मक ऊर्जा र पढाइमा मन लाग्छ। पहिलो कुरा यो माता पिताले पनि आफ्नो छोराछोरीका बारेमा सोचिदिनु पर्यो। अर्को कुरा अध्ययन कक्ष, हजुरको जहाँ बसेर हजुरको छोराछोरीहरूले पढ्छन्, हजुरहरूले पढ्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको उत्तर र पूर्वको बिचमा हुनुपर्छ है। उत्तर र बिचको पूर्वको कोनामा यदि इन्सान कोणमा तपाईँको कोठा बनाइदिनु पर्यो, अध्ययन गर्ने पढ्ने कोठाहरू। यदि त्यो सम्भव नभएमा पूर्व दिशामा निर्माण गरिदिनुपर्छ। बच्चाहरूको लागि मातापिताले सोच्नुपर्ने कुराहरू तपाईँले दक्षिण दिशामा, पश्चिम दिशामा बसेर बच्चालाई पढ पढ भनेर गर्नु भएन कि मातापिताले पनि मिलाइदिनु पर्यो। र यदि तपाईँ कलेज पढ्दै हुनुहुन्छ, युनिभर्सिटी जाँदै हुनुहुन्छ या कुनै स्कुलहरू अब बुझ्ने बच्चाहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूले आफूले चाहिँ कोठा पढ्ने कोठा सकेसम्म इन्सान कोणमा पूर्व र उत्तरको बिचमा बनाउनुहोस्, या त तपाईँले चाहिँ इन्सान कोणमा छ भने सम्भव छ भने ठिक छ, छैन भने पूर्व दिशामा पनि तपाईँले त्यसलाई निर्माण गर्न सक्नुहुन्छ। आफू छुट्टै बसेर आनन्द फेस पूर्व र उत्तर गरेर पढ्नु सक्नुहुन्छ। अर्को कुरा, तपाईँले टेबलको मेज पर पिरामिडहरू, जस्तै वास्तु पिरामिडहरू, तपाईँले त्यहाँ अब घरको वास्तुको कारणले कहिलेकाहीँ हामीलाई एकदम भाइब्रेसनहरू, नेगेटिभ एनर्जीहरू हुने गर्दछ। त्यस्तो अवस्थामा विद्यार्थीहरूका लागि घरमा एउटा सानो पिरामिड तपाईँले पढ्ने टेबल, यस्तै टेबल डाइनिङ टेबलहरूमा पढ्ने जहाँ बसेर पढ्नुहुन्छ त्यसमा सानो एउटा पिरामिड, वास्तु पिरामिड पाउँछ। त्यो जहाँ तै पूजाको पसलमा पाउँछ। फेरि पिरामिड भनेको के हो भन्नु होला, पिरामिड एउटा सानो पिरामिड, वास्तु पिरामिड पूजाको पसलमा सहज रूपमा पाउँछ। त्यसलाई ल्याएर तपाईँले राख्नुभयो भने धेरै राम्रो हुन्छ। पिरामिड या पिनार या उड्नेवाला पन्छी जुन हुन्छ त्यो चित्र भएको पनि राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि बच्चाको कल्पना शक्तिहरू या हजुरलाई पढ्ने व्यक्तिहरूको विकास, त्यो दिमागको विकास हुन्छ। यसले गर्दाखेरि मनको अगाडि बढेको प्रेरणा प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँका लागि त्यसले स्टफिक ग्यालरी, मेमोरी तपाईँको जति पनि छ त्यसमा चाहिँ तपाईँको लागि एकदमै शुभ पार्छ। अर्को कुरा तपाईँको मेमोरी पावरहरू बढेर जान्छ, सोच्ने शक्तिहरू वृद्धि भएर जान्छ र यो योजना तपाईँको लागि अत्यन्त शुभ छ। अनि ग्लोब, तपाईँको त्यो नक्साको जुन ग्लोब हुन्छ त्यो पनि तपाईँले राख्न सक्नुहुन्छ है। यसले एकदमै पोजिटिभ पार्छ। अनि विद्यार्थीहरूका लागि अर्को कुरा, विद्यार्थीहरूले दाउको और पीठ गरेर अध्ययन गर्नु पर्यो हैन। तपाईँले चाहिँ पीठलाई चाहिँ यता दक्षिण दिशा पारेर पढ्नु पर्यो है। अर्को कुरा चाहिँ तपाईँको लागि कुनै पनि तपाईँको लागि अध्ययन गर्ने ठाउँमा चाहिँ कुनै परछाईँहरू बिमको तल बसेर, जस्तै बिम तल बसेर पढ्नु हुँदैन भनेर शास्त्रले बताएको छ। बिम तल बसेर नपढ्नु, हजुरहरूलाई कुनै बिमको छायाहरू, अन्य आफ्नो छायाहरू नपरोस्, पढ्दाखेरि एकदम उज्यालो हुनुपर्छ भनेर बताइएको छ है। अनि परछाई, बिहान, बिम, अध्ययन कक्षामा नैऋत्य कोण दक्षिण कोणमा हुनु हुँदैन। नैऋत्य कोणमा र दक्षिण कोणमा चाहिँ हजुरको पढ्ने कोठा हुनु हुँदैन। यो कुरामा ख्याल माता र पिताले पनि गरिदिनुपर्छ। अर्को कुरा चाहिँ तपाईँको अध्ययन कक्षामा टेलिफोन, ठुलो ऐना अनि एक्वेरियम माछाको त्यो क्रियाशील हो होइन, त्यसको आरामको कारण एकाग्रतामा कमी आउँछ, त्यसका कारणले त्यस्ता चिजहरू राख्नु हुँदैन। ऐना, ठुलो ऐना राख्नु हुँदैन, एकदम शान्त हुनुपर्छ है भनेर बताइएको छ। विद्यार्थीहरूलाई कम्प्युटरको प्रयोग गर्छ भने दक्षिण पूर्वमा हुनुपर्छ, कम्प्युटरलाई राखिदिनुपर्छ। आवश्यकता अनुसार दक्षिण पश्चिममा मध्याह्न एवं मेमोरी बढी जान सक्छ भनेर बनाएको छ। त्यसका कारणले कम्प्युटर राख्दाखेरि दक्षिणको दिशामा राख्नुहोला। अध्ययन कक्षाद्वारा खिड्कीहरू जहिले पनि हजुरको घरको झ्यालहरू छ त्यसो पूर्व उत्तर तिर भयो भने धेरै राम्रो हुन्छ। अध्ययन कक्षामा झ्यालहरू दक्षिणभन्दा पश्चिमभन्दा उत्तर र पूर्व दिशामा छ भने धेरै राम्रो हुन्छ। प्राप्तकाल सूर्यको ताप शक्ति प्राप्त हुने भएका कारणले बच्चाको स्वास्थ्य एकदम पोजिटिभ हुन्छ, राम्रो हुन्छ, बच्चालाई पढ्ने शक्ति पनि वृद्धि हुन्छ भनेर बताइएको छ। अर्को कुरा बालबालिकाको अध्ययनको लागि हामीले हेर्ने हो भने अध्ययन कक्षामा हामी पढ्दाखेरि अध्ययन कक्षालाई चाहिँ शयन कक्ष पनि बनाउन त सकिन्छ है, बनाउन नसकिने होइन, शयन कक्षालाई बनाउन पनि सकिन्छ। अर्को कुरा अध्ययन कक्षामा पलङ सिरानी जहिले पनि दक्षिण या पश्चिमतिर हुनुपर्छ है भनेर विद्यार्थीहरूले, पढ्ने विद्यार्थीहरूले अध्ययन कक्षामा सिधै ऐना राख्न तपाईँको लागि नराख्नु होला, त्यसले चाहिँ अलिकति प्रभाव पार्छ। अर्को कुरामा चाहिँ अध्ययन कक्षामा भित्तामा हल्का रङ चाहिँ निलो बदामी हल्का रङ हुनुपर्छ, एकदम गाढा रङ कालो रङहरू हुनु हुँदैन। सेतो रङ एकदम मनको शान्तिको कारक ग्रह हो। भित्तामा चाहिँ तपाईँको लागि प्रेरणादायी महापुरुषहरू जस्तै ऋषि मुनिहरूको, माता सरस्वतीको तस्बिरहरू, राधाकृष्णको तस्बिरहरू लगाउनु भयो भने धेरै राम्रो मानिन्छ र सर्टिफिकेट पनि लगाउन सकिन्छ। अध्ययन कक्षामा किताबहरू, कपडा, आलमारीहरू दक्षिणहरू पश्चिम दिशामा हुनुपर्छ। यदि तपाईँको दक्षिण त्यो अध्ययन कक्षामा त्यस्ता आलमारीहरू किताबहरू राख्नुभएको छ भने तपाईँले त्यसलाई चाहिँ जो किताबहरू राख्ने आलमारीहरू छ भने त्यसलाई दक्षिण या पश्चिम दिशामा हुनुपर्छ। अर्को कुरा चाहिँ किताब खुल्ला कहिल्यै राख्नु हुँदैन, किताब एकदम खेलाएर हालेर राख्नु हुँदैन, यो कुरालाई ध्यान दिनुहोला, किनकि यसले अलिकति नकारात्मक प्रभावहरू पार्ने गर्दछ, त्यति राम्रो मानिँदैन र किताबहरूलाई यदि खुल्ला राख्नुहुन्छ भने अत्याधिक नकारात्मक शक्तिहरूले प्रवेश गर्छ, जुन बच्चाहरूलाई पढ्नै मन लाग्दैन। किताबहरू जहिले पनि पढिसकेपछि एकजुट बनाएर बन्द गरेर राख्नुपर्छ र किताबहरूलाई सही तरिकाले राख्नुपर्ने आवश्यकता हुन्छ। अध्ययन कक्षामा पुराना कुनै किताबहरू, कपडाहरू, कबाडहरू कहिल्यै पनि राख्नु हुँदैन, त्यसले वास्तुदोष उत्पन्न गर्छ र व्यक्तिको मन भ्रम पर्न जान्छ। त्यसकारणले तपाईँको नकारात्मक ऊर्जाहरू बाहिर निस्किन्छ, त्यसले स्वास्थ्यलाई मात्र होइन तपाईँको मनलाई पनि प्रभाव पार्छ। त्यसकारणले कुरामा ध्यान दिनुपर्छ। अर्को कुरामा अध्ययन कक्षामा पर्दाहरू हल्का रङको, निला रङको लगाउनुपर्छ। विद्यार्थीहरूका लागि बदाम रङको लगाउन सक्नुहुन्छ। सेतो पर्दाहरू लगाउँदाखेरि बस्तालाई अत्यन्तै राम्रो हुने गर्छ। अध्ययन कक्षामा टोयलेट पनि हुन्छ भनेदेखि तपाईको लागि विचार गर्नुपर्छ। सकेसम्म टोयलेट नराखिदिनु होला, उसको ढोका सधैँ बन्द रहनुपर्छ यदि छ भनेदेखि, नत्र यसले नकारात्मक चिजहरू निस्केर सकेसम्म तपाईको लागि प्रभाव पार्छ। सकेसम्म अध्ययन कक्षामा यदि एट्याच तपाईको टोयलेटहरू छ भने त्यो कोठा त्यति उत्तम मानिँदैन भनेर वास्तुशास्त्रमा बताइएको छ। अनि अर्को कुरा चाहिँ तपाईको टोयलेट अधिक न कुनै चिजहरू वस्तुहरू यदि छ भइहाल्यो भने पनि तपाईको त्यो एकदमै क्लिन हुनुपर्छ, सफा हुनुपर्छ भनेर बताइएको छ। यदि तपाईको लागि अन्तखानमा चाहिँ हामीले बच्चाको अध्ययनमा भित्तामा चाहिँ मित्रता आदि समूहको फोटोहरू एउटा कुनै न कुनै त्यस्तो देखाउनु भयो भने बच्चाहरूलाई बिचमा झगडा गर्दैनन् भन्ने कुराहरू छ। त्यो कुराहरू कुनै मित्रता भएको फोटोहरू लगाउन सक्नुहुन्छ र यसले चाहिँ तपाईँको राम्रो मान्छ। बच्चाहरूलाई अध्ययन टेबलमा स्टफिकको गेदहरू, स्टफिक जुन छ तपाईँले त्यस्ता केही गेमहरू, त्यस्ता गेदहरू राखिदिन सक्नुहुन्छ र कुनै काठको या पिरामिडहरू पनि राखिदिन सक्नुहुन्छ। कुनै त्यस्तो नकारात्मक ऊर्जाहरू एकसाथ हुन सक्दैन भन्ने कुराहरू देखाएको छ र यसले चाहिँ राम्रो गर्छ। अर्को चाहिँ तपाईँको ऊर्जाहरू प्राप्ति गर्छ, बच्चाको मन एकाग्रता गर्छ। अध्ययन कक्षामा मेजका अगाडि आसपास ऐना नराख्नुहोला, ऐना एकदमै अशुभ मानिन्छ। अध्ययन कक्षामा माता सरस्वतीको तस्बिर, यसको इन्सानमा आराध्य देवको फोटोहरू लगाइदिनु भयो भने उहाँहरू आराध्य देवले सदा उहाँहरूको रक्षा गर्नुहुन्छ, माता सरस्वतीको कृपा मिल्छ। दैनिक रूपमा बच्चाहरूलाई हनुमान चालिसाको पाठ गर्न लगाउने, आफ्ना इष्ट देवहरू कुल देवताहरूको सदा स्मरण गर्न लगाउने। किन भनिन्छ भनेदेखि हामीलाई भगवानले दिएका कृपा आशीर्वादहरू पनि कुल र पितृले खोसेर लान्छन्। त्यसकारणले आफ्नो कुलहरूको सदा स्मरण गर्न लगाइदिनु होला। अध्ययन कक्षामा माता सरस्वतीको फोटो, आफ्ना आराध्य देवको फोटो, यसै गरी सरस्वती विष यन्त्रको उपासना, हनुमानजीको कवचको पाठ नियमित रूपमा उहाँलाई पढाउनुपर्छ, भन्नुपर्छ, नभए मोबाइलमा पनि सुन्नुपर्छ। यसले मन एकाग्रता रहन्छ, भक्तिभाव रहन्छ र पढाइमा कमजोर गण स्टडी टेबलमा एजुकेसन टावर एउटा तपाईँले राखिदिन सक्नुहुन्छ र 7वटा घन्टी भएको त्यो टिङटिङ बज्ने पश्चिम दिशामा घन्टी बालबालिकाका लागि त्यहाँबाट उत्पादन हुने विकास, यसको वस्तुको माथि वाणिज्य आफ्नो विद्या यसलाई बाधा मुक्ति प्राप्त गराउन सक्छ। यो अत्यन्त महत्त्वपूर्ण वास्तु अनुसार बच्चाहरू यदि पढ्दैनन्, बच्चाहरूको लागि बच्चाको समस्या छ भनेदेखि यो कुराहरू हजुरले फलो गर्नुभयो भने उहाँहरूको लागि धेरै राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, सफलता हुन्छ, जीवनमा कुनै पनि त्यस्ता नराम्रा प्रभावहरू रहँदैनन् आदि यो विशेष गरेर थियो। समग्रमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै प्रकारको अन्य भिडियोहरू हजुरहरूको माझमा वास्तुसँग सम्बन्धित धेरै लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।